घरहरू चाहिँ यस्तो छ। अनि मेरो घर किचन है, अनि मेरो घर यहाँ छ। घरमा नबसेपछि चाहिँ सबै अलपत्र हुन्छ। मम्मीले भन्नुभएको उपियाँले टिकिसक्नु छैन अरे, बिरालोले सबै बच्चा जन्माएर भित्र सबै खतम पारेको छ भन्नुहुन्छ। भरे बेलुका चाहिँ म मेटेसी छरिदिन्छु होला भित्र। हेर्दा हेर्दै बर्खा पनि लागिसक्यो, हरियाली ढकमक्कै गाउँै हरियाली छ अहिले। अनि म चाहिँ आज बिहान बिहानै घर झर्दैछु। हिजो बेलुकै झर्नुपर्ने हो म, 2 दिन शुक्रबार नै झर्नुपर्ने बेलुका। अनि आज शनिबार र भोलि आइतबार घरमा काम गर्नुपर्ने छ, विशेष विशेष काम नै छ। सायद 2 हप्ता 3 हप्ता जति लाग्ला। आज चाहिँ म बिहानै घर झरेँ। मिस्टर सुस्किङ, उसको मम्मी नउठिसके नै म घरतिर लागेँ। हिजो झर्नुपर्ने, म 2 दिन बिरामी परेर पुरै थला परेँ। ढाड दुख्ने, कम्मर दुख्ने, हात गोडा दुख्ने, अनि पुरै टाउको भनेको फुला जस्तो हुने, ज्वरो भनेको 110 डिग्री नै पुगेको थियो। यस्तो सिरियस बिरामी भएर आज पनि मलाई खासै पुरै रिकभर चाहिँ भएको छैन, र पनि कामको तनावले म झरेको छु आज घर। त्यसपछि बाटोमा आउँदा आउँदै मैले बाटोमा ऐसेलु लट्रम्म बोटभरि पाकेको देखिहालेँ है। अनि सिजनको फल हो, फेरि खानु परि नै हाल्यो। फलहरू मध्येमा, जङ्गली फलहरू मध्येमा सबैभन्दा मिठो मलाई लाग्ने भनेको फेरि ऐसेलु नै हो क्या। कस्तो वाउ टाइपको हुन्छ नि त ऐसेलु त होइन। त्यही भएर म जहाँ गए पनि यसो बाटोमा चाहिँ ऐसेलु भेटिहाल्यो भने टिपेर खाइहाल्ने जनतामा पर्छु। पाक्न पनि कति पाकेको छ है टन्न। हेर्नुहोस् त, यहाँ भयो त्यस्तै त्यस्तै यहाँ पनि पाकिरहेछ उपरतिर है, हेर्नु त। ए यतितिर होइन, मुठीभरि टिपेर खानुको मजा नै फेरि बेग्लै हुन्छ। वाह, कस्तो दामी फल्यो यार आम्मा है। खेतबारीहरू ढकमक्कै हरियाली छ। उहिले चाहिँ यहाँ बेसरी धानहरू उत्पादन गर्थ्यो है बुवा आमाहरूले। अनि टन्न धानहरू फलाएर त्यही धान चाहिँ डिगीमा कुटेर, ओखलीमा कुटेर खान्थ्यो है। अहिले पुरै बाँझो छ क्या, अहिले पुरो बाँझै छ। किनभने अहिले को बच्चा बच्चीहरू सबै विदेश मात्र पलायन भएको छन् है। अलिअलि पढ्यो, +2 गर्यो, एसएलसी पास गर्यो, सबै विदेश विदेश पलायन। त्यही भएर हाम्रो पुर्ख्यौलीदेखि कमाइ ल्याएको, पुर्ख्यौलीले जमाइ ल्याएको सबै उहरू कामहरू होइन, के भन्छ त्यो हाम्रो रीतिरिवाजहरू सबै लोप हुँदै गएको छ है। यो बाँझो हाम्रो बारीहरू देख्दाखेरि, त्यो जहाँ पासपोर्ट बनाइन्छ त्यहाँको परराष्ट्रमा पुग्दाखेरि त्यहाँको पासपोर्ट बनाउने मान्छेहरूको लहर देख्दाखेरि, युवा युवतीहरूको लहर देख्दाखेरि, एयरपोर्टमा विदेश उड्नेको लहर देख्दाखेरि, भिडभाड देख्दाखेरि साँच्चीकै मनभित्रदेखि मलाई रुन मन लागेर आउँछ क्या। अस्ति म योभन्दा केही हप्ता अगाडि काठमाडौँ गएको थिएँ। परराष्ट्रमा गएँ, त्यस्तै बेलुका 3 बजे 4 बजेदेखि लाइन बसेको भन्ने होइन, कोही अब हिजो 2-3 दिन भयो यहाँ कुरेको भन्ने है, पासपोर्ट बनाउनेको लाइन क्या। त्यो देख्दाखेरि अनि एयरपोर्टमा देख्दाखेरि साँच्चीकै कस्तो यस्तो नमिठो हुन्छ कि, यस्तो नमिठो हुन्छ कि, आँखाभरि आँसु हुने क्या, पुरै मुटु नै बगानिएर आउने क्या, त्यस्तो भएको छ। हाम्रो नेपालमा खै के को तालमेल नमिलेको नमिलेको है, जहाँ गए त्यतै जनताको छोराछोरीले, बुवा आमाले नै दुःख पाउनु पर्ने है। अनि त्यसपछि ऊ पारी ब्युटिफुल भिलेज, सानो चिटिक्क परेको क्युट भिलेज देख्नुहुन्छ नि, त्यसको वरिपरि कालो कालो फोका फोका परेको देख्नुहुन्छ नि, त्यो सबै सुन्तला बगान हो। हेर्नुहोस् त कति राम्रो, आम्मामा है। ट्याक्कै घर आइपुगेँ। त्यसपछि फेरि मम्मीले यहाँ एउटा बाछा र एउटा बाख्रा पनि ल्याएर बाँध्नु भएको रहेछ। त्यसपछि फेरि आफ्नो सुन्तला बगैँचामा घुम्नु मन लाग्यो मलाई, होइन। त्यसपछि आफ्नो बगैँचामा घुमेपछि भिडियो नलिने कुरा त भएन। घर आइसकेपछि आनन्दै छुट्टै छ क्या, आनन्दै बेग्लै छ। यहाँबाट छोडेर कहीँ नजाउँ जस्तो लाग्छ आफ्नो बगैँचाहरू हेर्दा देख्दा है। के गर्नु, परिस्थिति बाध्यताले फेरि टाढै बस्नुपर्ने हुन्छ। यहाँदेखि तलतिर पनि है, पोहोर बर्खामा गोडमेल गरेको निकै राम्रो भइरहेको छ। कालो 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 कालो, पुरै कालै भएको रहेछ बोटहरू पनि है। घरहरू चाहिँ यस्तो छ। अनि मेरो घर किचन है, अनि मेरो घर यहाँ छ। घरमा नबसेपछि चाहिँ सबै अलपत्र हुन्छ। मम्मीले भन्नुभएको उपियाँले टेकिसक्नु छैन अरे, बिरालोले सबै बच्चा जन्माएर भित्र सबै खतम पारेको छ भन्नुहुन्छ। भरे बेलुका चाहिँ म मेटेसी छरिदिन्छु होला भित्र। म घर छोडेर बेसीतिर लाग्दैछु साथीहरू। अब बेसीको बारीमा मेरो के काम हुन्छ हजुरहरूलाई गएर काम सुरु गरिसकेपछि नै देखाउने छु। यहाँबाट देखिने 1, 2, 3, 4, 5, 6, 6 घरमा चाहिँ सुन्तला लाउनु पर्ने छ। आज 3-4 भाइ छौँ हामी काम गर्ने है, 4 भाइ छौँ। ऊ त्यहाँ एउटा दाजुले चाहिँ सुरु गरिसकेको छ, तर बिहानै झ्याप भएछ क्या रक्सीले। 6 घरमा चाहिँ पुरै खाल्डो खन्नुपर्ने छ। आजै सकिँदैन, अर्को शनिबार आइतबार गरेर 4 दिन 5 दिन लाग्छ होला जस्तो लागिरहेछ मलाई। आज कतिवटा खनिन्छ हेरौँ। मकैको बिरुवा पनि राम्रो राम्रो रहेछ यसपालि त, धेरै फल्ला जस्तो छ। गोठैमा माने प्याब्रो त्यहाँ घोरो थुवाले त ए हो र। बाबाको बर्खे खर्का, बर्खे खर्क, बाबाको बर्ख कचेट काटेछ एक भारी जति। बुवाले बर्खको बाख्रा राख्ने घर पनि टाराकटिरिक बनाइसकेछन् कान्छाले, बाउले। सेल थापेर त्यस्तो छ है। आजको मौसम अलिकति क्लियर छैन। चित्रबहादुरको घर त्यहाँ रहेछ। सम्पुल बोकेर कामतिर लाग्यो। 2 दिन थलो परेको है, पुरै ढोला जस्तै भइरहेछ, रिङ्गट्ट लागेर। खाडल एउटा रेडी भइसकेको छ, दोस्रो यहाँ। साइला, खाडल खनिँदैछ होइन? ल ल, छ छ। साइला, यसो मैले महसुस गरेको त्यो काजीको बाटो निस्केपछि अलिक मोटाए जस्तो पनि लाग्यो। होइन? ल बल गरौँ आज कति। यता छन् केटाहरू दुई भाइ, यता हाम्रो जङ्गु दाजु, यता कान्छा भाइ। आज कति भोटो खनिन्छ हेर्दै जाउँ। 100 पिसको खन्नुपर्ने छ। ट्याक्क लगाएर दिनभरिमा कति खनिन्छ।